सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता। यो देशको सुशासनका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यो सभामा अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो। बोल्नु आउँदैन है, के गर्ने, बोल्नु नजान्ने मान्छे परियो, फेरि बोल्नै पर्ने बाध्यता होइन, रहर गरिहाल्यो भने जस्तो। लागि अझ बढी सङ्गठित गर्नका लागि हामी चाहिँ नै एउटा राजनीतिक सङ्गठन नै निर्माण गरौँ भन्न खातिर भेला भएका छौँ। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र यो भित्र यहाँ बस्नेलाई भन्दा पनि उता गेटबाट नै बस्दै हुनुहुन्छ तपाईँहरू। मैले अघि आउँदाखेरि अलिकति अभाव अभाव तरिकाको देखेँ मैले स्थिति। कुर्सी त हामीले भनेकै हो, तर कता जानुभयो दिनेशजीले? खै कति सयवटा कुर्सी ल्याइयो, 1500वटा कुर्सी ल्याइयो भन्ने छ र त्यहाँ तपाईँहरू बसिराख्नु भयो होला। त्योभन्दा एक्सेसमा हामी छौँ। उभिएर बस्नु हुनेहरूलाई सबैभन्दा पहिला चाहिँ धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान छ मेरो है। फेरि नेपाली भाषा हेर्नु न, उभिएर बस्नु के भनेको होला है, त्यसलाई मैले करेक्सन गरेँ। उभिएर हेर्नु हुनेहरूलाई, सुन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि यो गेटको छेउमा बस्नुहुनेहरूलाई धन्यवाद छ, त्यसको वरपर बस्नुहुनेहरूलाई धन्यवाद। त्यसपछि र यो हलभित्र बसेर खिड्कीबाट मलाई चियाएर हेरिराख्नु भएको छ यतिखेर होइन, यहाँ नअटेको कारणले तपाईँहरूलाई त्यस पछाडि धन्यवाद दिन चाहन्छु। र यहाँ अघिल्तिर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ, त्यो गाउनु नमिलेको भ्याइँदैन होला। बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ जुन मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलागोस्, दिगदार नलागोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ आज। हामी हाम्रा नानीहरूको, सन्तानहरूको फकाएर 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 तर केही पाउँ फकाएर हाम्रो नानीहरूको, हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुनसक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज होइन। बिचमा एउटा गीत चाहिँ छ क्यार है।
किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुपर्छ, काममा लोभिनुपर्छ। पदमा पनि लोभिनु हुँदैन, पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो, होइन स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चा म आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आए, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेट गेटमा मैले पर्चा सिउरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने, सबै अब कहाँ जाने के गर्ने भन्ने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन, हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो, अरू पनि हुनुहुन्छ, उहाँहरू यति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गहतराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ। त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस्। लागि त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यो सभामा कोही पनि दिगदार मानेर ए यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ। त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भयो भने त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले ए म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको छैन समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थपूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको छैन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको पनि कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु म, इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैनौँ। होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ। यो देश पनि तपाईँहरूको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन, तपाईँको यो देश पनि तपाईँको हो। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाँडमा चाहे नेपाल, भाँडमा चाहे देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई, श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। आज श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि? अभियान सकिएर जान्छ। श्रमदानको अभियान भनेको अभियान सकिएर जान सक्छ, एक पुस्ते हुन्छ अभियान, हर्क साम्पाङ रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ? अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाखे तपाईँको छैन आउँदाखेरि लाखे जात्रामा लाखे नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको छैन, उहिले हजारौँ वर्ष पहिला मरिसक्यो, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ नि श्रम संस्कृति पार्टी नाम राख्यौँ। अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ हर्क साम्पाङ धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। मैले हाम्रो पार्कको नाम किन श्रम संस्कृति पार्क राखेको रहेछौँ भन्ने कुरा थाहा भयो? समय आएपछि बताउँछु, समय आएपछि बताउँछु। समय आयो, अब श्रम संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढिलो है। ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। त्यसो भएको कारणले त्यो समयलाई हामीले बुझेका छौँ। र यो श्रम संस्कृति सङ्गठन, यो अभियानको आज हामीले चाहिँ नि होइन तपाईँको नगरको धरान उपमहानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनका लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नुहुनेहरूलाई पालै पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो फेरि होइन। एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि होइन 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है, पालै पालो बस्नु होला। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्नेछौँ, त्यस्तो शक्ति निर्माण गर्नेछौँ। एमाले, कङ्ग्रेस, माओवादी, यो के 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 पार्टीको पछाडि त्यस्तो उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशको विकास गर्छौँ, निकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु।
अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ। हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास गर्नका लागि हामी जान्छौँ। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला। त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला। त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहल कदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई निकास दिनुपर्छ, दिनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब मेरो भाषण सकियो है, भाषण सकियो, बल्ल सास आयो भनौँ न, बल्ल सास आयो, बल्ल सकेछ, तर सास आउनु हुँदैन। अब हाम्रो मेन काम हाम्रो सुरु हुन्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धैर्यताका साथ बसिदिनु होला। पानी छैन भने भोलुन्टियर साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नु होला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ। यता मैले घाममा अलिकति सर्दी पनि लागेको थियो अस्ति पानी परेर होइन, यता घाममा है राखेको मान्छेहरू मात्रै नभएर पर उभिराख्नुहुने, उता कुनामा बसेर सुनिराख्नुहुने पनि उत्तिकै आदरणीय हुनुहुन्छ मेरो लागि। कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनालाई मात्रै धन्यवाद दिएर हुँदैन मैले है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको मात्रै नाम लियो भनेर नरिसाउनु है भने तपाईँको छैन QRT team भन्ने हामीले बनाएका छौँ, क्विक रेस्पोन्स टिम। हाम्रो ज्ञान चामलिङ लगायतका छैन साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु इनफ्याक्ट होइन। यति ठुलो मन छ कि मेरो सारा ब्रह्माण्ड अटाउँछ कि जस्तो लाग्छ, तर अलि ठुलै गफ गरिहालेँ कि के हो है। हो, त्यो चिज हो। र अब मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। आज हामी यहाँ उपस्थित हुनुहुने सबैजनाले हाजिर गर्नेछौँ र यहाँहरू सबैजना धरानको हुनुहुन्छ भने, धरान बाहिरको हुनुहुन्छ भने चाहिँ अब त्यो भएन, धरानको हुनुहुन्छ भने यहाँहरूलाई हामीले तपाईँहरूको नाम, ठेगाना र फोन नम्बर लेख्नुहोला। मलाई लाग्छ आज निकै नै धेरै हामी छौँ है। तपाईँहरू सबैजना सदस्य बन्न सक्नुहुन्छ, सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको होइन धरान उपमहानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बन्नेछ। धरान उपमहानगरपालिकाको सल्लाहकार र निर्देशन भनौँ न, एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ हर्क साम्पाङ सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्छ, के को सल्लाह लिँदैन? उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति नै बन्छ, सभा बन्छ है। र सल्लाहकारहरूको चाहिँ नै अलिक ज्येष्ठ नागरिक खालका चाहिँ नै होइन, अलिकति विशेष गरी म लाउरे दाजुभाइहरू भन्न चाहन्छु, उहाँहरूको चाहिँ एउटा श्रमदाताको उच्च सभा हामी बनाउँछौँ। र त्यसै गरी धरानको।